चामल मात्रै हामी 35 अरबको, 40 अरबको, कति कति अरबको किन्छौँ चामल मात्रै। नेपाल जस्तो देशले, कृषि प्रधान देशले के प्रधान भयो? आयात प्रधान, किनेर खाने प्रधान। यो कुनै गौरवको कुरा होइन। त्यसकारण हामीले आयात प्रधान बनाउने होइन, निर्यात प्रधान बनाउनुपर्छ यस देशलाई। कृषि प्रधान हो भने पनि त्यसलाई आधुनिकताले थिच्नुपर्छ, प्रविधिले थिच्नुपर्छ। अब र मोडर्न एग्रिकल्चर त्यसमा जानुपर्छ। कृषि प्रधान हाम्रो ट्रेडिसनल नलेजलाई मोडर्न नलेजसँग, मोडर्न प्रयोग र परीक्षणहरूबाट आएका प्रतिफलहरूसँग हाम्रा पुराना ट्रेडिसनल नलेजहरूलाई, तिनीहरूलाई र हाम्रा सम्पदाहरूलाई तिनलाई चाहिँ त्यसमा जोड्नुपर्छ। हाम्रो प्याटेन्टको क्षेत्रमा हामीले काम गर्नु छ। कृषि क्षेत्र प्याटेन्टको प्रश्नमा पनि सजग हुन जरुरी छ। बागवानी, बोट बिरुवा, वन जङ्गल आदि इत्यादि यसको सम्बन्धमा यद्यपि वनको क्षेत्रमा कतिपय पर्छ, तर कतिपय फलफुल जन्य कुराहरू त कृषिको क्षेत्रमा पर्छ फेरि। त्यसकारण यो फलफुल र फलफुललाई अब वनलाई कृषि वनको रूपमा, प्राकृतिक वनहरू छोडेर अरू हामी कृषि वनको रूपमा गाउँमा डेभलप गर्न सक्छौँ। वातावरणलाई पनि राम्रो। अहिले पनि हामी गर्वका साथ दुनियाँमा भन्ने गरेका छौँ, हामी 62% अफ our land हामीले डेडिकेटेड गरेका छौँ दुनियाँलाई, वातावरणका लागि हामीले छुट्याएका छौँ। 62% जमिन, 45% वन क्षेत्र, 17% हिमाल। 62% हामीले प्रकृतिका लागि छुट्याएका छौँ, वातावरणका लागि छुट्याएका छौँ, इकोसिस्टमका लागि छुट्याएका छौँ। 65% क्लाइमेटका लागि, इन्भाइरोमेन्टका लागि, इकोसिस्टमका लागि, नेचरका लागि छुट्याएका छौँ हामीले 62% हाम्रो जमिन। गर्वका साथ भन्छौँ त्यो प्रतिशत हामी उत्पादनमूलक ढङ्गले बढाउन सक्छौँ। अझै भन्न सक्छौँ कि हामी फलफुल खेती टम्म लगाएर हामीले 50% हाम्रो जमिन चाहिँ वृक्ष वनका लागि समर्पित गरेका छौँ भन्न सक्छौँ। त्यो कृषि वन हुन सक्छ। आँपको वन, कटहरको वन, लिचीको वन, नर्काको वन, यस्ता वनहरू, जामुनाको फडेरको वन, जामुनाको वन, कलेजोको अर्को दबाई नै गर्नु खोज्नु पर्दैन। जामुन भयो भने वर्षमा एक सिजन फल्छ, एक सिजन मजाले खायो भनेदेखि अर्को सिजनसम्मलाई कलेजो ढुक्कले बस्छ, त्यो जामुन पर्खेर बस्छ। यस्ता औषधीय गुण भएका चिजहरू हाम्रा फलफुलहरू हुन्छन् भने बेच्दाखेरि हामीले लेखिदिने त्यसमा कलेजोको मजबुतीका लागि, कलेजोको स्वास्थ्यका लागि यो खाऊ। मान्छेले थाहा पाउनु पऱ्यो नि, हामीले बताइदिने यो यसमा यो चिज छ। यसरी एनिमिया छ, रक्त अल्पता छ भने जामुन खाऊ, फडिर खाऊ, के खाऊ, रक्त अल्पता हुँदै हुँदैन जामुन खाएर। खैर हामी कृषि वन लगाउन सक्छौँ। वनलाई कृषि, कृषिलाई वन, फलफुल खेतीलाई वनको रूपमा प्रयोग गर्न सक्छौँ। त्यसकारण हामी यी विभिन्न पक्षहरूमा रचनात्मक ढङ्गले सोच्ने र योजना बनाउने र त्यो योजनाको साथ अगाडि बढ्ने काम गर्नु। हाम्रा पञ्चवर्षीय योजनाहरू हामीले मोटामोटी बनाएका छौँ, तर तिनीहरूमा हामीले अद्यावधिकरण गर्दै जानुपर्छ र हाम्रा वार्षिक कार्यक्रमहरूमा तिनलाई अद्यावधिकरण गर्दै जानुपर्छ। ती त्यति बेलाका कन्सेप्ट हुन्, हरेक दिन कन्सेप्ट डेभलप हुन्छ। 5 वर्षपछिसम्मका लागि हामीले जुन प्रोजेक्ट बनाएका छौँ त्यो प्रोजेक्ट 5 वर्षपछिसम्मलाई चाहिँ यथावत काम लाग्दैन, किनभने 5 वर्षसम्ममा आजको विज्ञान र प्रविधिले अनेक कुरा दिइसकेको हुन्छ। त्यसकारण हामीले त्यसमा कतिपय संशोधन गर्नुपर्ने हुन्छ, कतिपय परिमार्जन गर्नुपर्ने हुन्छ, कतिपय सच्याएर अगाडि बढ्नुपर्ने हुन्छ। हामीलाई यसबिचमा कोभिड-19ले निकै दुःख दियो, तर हाम्रो नीति सही नीति थियो। हामीले जुन नीति लियौँ कि जनताको जीवन पहिलो कुरा, जनताको जीवन बचाउने कुरामा ध्यान दियौँ। कतिपय देशले, कतिपय सरकारले, कतिपय नेताहरूले के भने होइन, अर्थतन्त्रमा ध्यान देऊ। मान्छे नै सिद्धिएपछि अर्थतन्त्र तपाईँ कसका लागि अर्थतन्त्र, के का लागि अर्थतन्त्र? कोभिड सरिसकेपछि उद्योग कसरी चल्छ? कोभिडको महामारी फैलिएपछि उद्योग कसरी चल्छ? केही दिन उद्योग रोकेर पनि जनताको जीवन बचायो भने फेरि उद्योग चल्छ। तर उद्योग चलाइराख्ने भन्यो भने त्यो यस्तो आक्रान्त हुन्छ कि त्यो अझ लामो समय जीवनको पनि बर्बादी, सबै चिजको। त्यसै कारण हामीले रोक्न सक्यौँ, रोकथाम गर्न सक्यौँ।
अब फेरि अर्को लहर बढ्ला कि धेरैवटा देशमा सेकेन्ड थर्ड वेभहरू आइराखेको छ। भारतमा दिनको 50,000 भन्दा माथि गइराखेको छ कोभिड-19 को सङ्क्रमण। त्यसो भएको हुनाले हामी पनि सतर्क हुन जरुरी छ। हामी सतर्क हौँ, यसका अनुशासनहरू पालना गर्नुपर्ने कुराहरू पालना गरौँ। सरकारका निर्देश आदेशहरू जुन मन्त्रालयहरूले दिन्छन् ती कुराहरू सरकारले केही त्यसबाट फाइदा पाउने होइन, नाफा पाउने होइन, त्यो जनताको जीवन रक्षाका लागि गरे हो, जनताको ज्यान बचाउन केन्द्रित हो भन्ने नारा। त्यसले गर्दा हामीले अस्पताल पनि थुप्रै, क्वारेन्टिन थुप्रै, अरू आइसोलेसनका कामहरू थुप्रै, ती आइसोलेसन आदिका कामहरूलाई पनि हामी ध्यानपूर्वक राख्छौँ। अहिले 83 ठाउँबाट हामीले त्यसको राम्ररी उपचार गर्न सक्छौँ, स्वाब टेस्ट गर्न सक्छौँ 83 ठाउँबाट, PCR test गर्न सक्छौँ 83 ठाउँबाट। 300 ठाउँभन्दा बढी ठाउँमा हामी खोप उपलब्ध गराएका छौँ, लिन सक्छौँ देशव्यापी रूपमा। कतिवटा देशमा अझै सुरु भएको छैन। हाम्रो 18,000 भन्दा माथिले भ्याक्सिन लिइसके, 18 लाखभन्दा माथि, 18 लाखभन्दा माथिले भ्याक्सिन लिइसकेका छ। त्यसर्थ हामी अगाडि छौँ। हामी जनताप्रति एकदमै जवाफदेही, एकदमै उत्तरदायी भएर काम गरिरहेका छौँ र हामीले यस कुरामा हाम्रो सचेतनता, हाम्रो अभियान, एकताबद्ध अभियान, राष्ट्रिय अभियान, यसलाई सञ्चालन गर्नुपर्छ। म सबै साथीहरूलाई यही आग्रह गर्न चाहन्छु, देश बनाउने हामीले हो, जस्तो बनाइरहेका छौँ, जस्तो निजी क्षेत्र अगाडि बढिरहेको छ। निजी क्षेत्रलाई सहयोग पुर्याउने कुरामा सरकार निजी क्षेत्रसँग सहकार्य गर्न तयार छ र गर्छ। यसमा साथीहरू ढुक्क भए हुन्छ। र सरकार अहिले नबुझेर, मैले धेरै ठाउँमा भन्ने गरेको छु, ढुङ्गो टिपेर फालिदियो, जहाँ खस्छ मैले त्यहीँ ताकेका थिएँ भन्ने कुरा गर्दैन सरकार। पहिले भन्छ हाम्रो टार्गेट, हाम्रो निशाना यो, हामीले तोकेका छौँ निशाना, समृद्ध नेपाल, सुखी नेपाली, हामी त्यहाँ पुग्न चाहन्छौँ, देशलाई त्यहाँ पुर्याउन चाहन्छौँ।
आज कृषि क्षेत्रमा वैदेशिक लगानी खुला गरिरहँदा हाम्रा व्यवसायी किसानहरूको असुरक्षा हुने गरी, जोखिममा पर्ने गरी सरकारले यो चिज अगाडि बढाएकै होइन। कृषि क्षेत्रमा हाम्रो अथाह सम्भावना छ, लगानी कम भइरहेछ, यो सत्यता हो। पर्याप्त लगानी गर्न सकेनौँ, यो साँचो कुरा हो। त्यसो भनिरहेको बेला हामीले लगानी गर्न सक्ने क्षेत्रमा हामीले लगानी गर्छौँ, हामीले लगानी गर्न नसक्ने क्षेत्रहरू जति छन् ती क्षेत्रमा हामीले वैदेशिक लगानीका साथ धेरै उत्पादन गर्ने। हाम्रा व्यवसायी किसानहरूले उत्पादन गरेको कुरा हाम्रै बजारमा बिक्री हुन्छ। वैदेशिक लगानीबाट उत्पादन भएको 75% निर्यात हुन्छ, 25% हाम्रो उत्पादनले पुगेन भने, हाम्रो काबु बाहिरको परिस्थिति सिर्जना भयो भने, हामीले खानै नपाउने वातावरण बन्यो भने कतिपय बेला हाम्रो काबु बाहिरको परिस्थिति सिर्जना हुन्छ र हामी कहाँ हाहाकार मच्चिने वातावरण बन्छ। त्यस्तो अवस्थामा 25% आन्तरिक बजारमा बेच्न पाउने कुरासहित सरकारले यो चिज अगाडि बढायो। यसले किसानहरूको अहित गर्दैन। किसानहरू जो हामीले गर्नको निम्ति तयार हुने सक्ने क्षेत्र छन् हामीले गरौँ, हामीलाई नोक्सान नहुने, हामीले गर्न नसक्ने र लगानीको खाँचो भएका जति पनि क्षेत्र छन्, पैसा भएकालाई आउनुहोस्, लगानी गर्नुहोस् भनौँ। यसले मुलुकलाई नोक्सान गर्दैन, मुलुकवासीलाई नोक्सान गर्दैन, किसानहरू डराइरहन पर्ने कुरा पनि छैन।